सर्वप्रथम तपाईँको परिचय नै पाउन गरिदिनु।
म उमेश पाण्डे, म यो संस्थाको सञ्चालक र अहिलेको व्यवस्थापक।
हजुर, जनमैत्री अस्पताल चाहिँ कोरोनाको लागि भनेर अहिले सञ्चालनमा आएको छ। यो अस्पतालले अहिले के के सेवा प्रदान गरिरहेको छ त्यही बारेमा जानकारी गराइदिनु।
अहिले हामीले विभिन्न सेवाहरू हामीसँग छैनन्। कोभिड-19का बिरामीहरू नेपाल सरकार स्वास्थ्य मन्त्रालयको सहकार्यमा स्वास्थ्य मन्त्रालयको स्वीकृति अनुसार हामीसँग रहेका 100 बेडलाई हामीले सञ्चालनमा ल्याएका छौँ र सरकारले तोकेको मापदण्डभित्र हामीले सञ्चालन गरेका छौँ। अहिले
हजुर, कोरोनाको लागि नै अहिले तपाईँहरूले खोल्नु भएको छ। कोरोनाको बिरामीहरूको लागि चाहिँ के के फेसिलिटीहरू यहाँ चाहिँ प्रदान गरिराख्नु भएको छ अहिले?
कोरोनाको बिरामीहरूलाई नेपाल सरकार स्वास्थ्य मन्त्रालयसँग पोजिटिभ रिपोर्ट आइसकेका बिरामीहरू मन्त्रालयको निर्देशनमा हामी कहाँ आउनुहुन्छ। मन्त्रालयले एउटा मापदण्ड दिएको छ, त्यो मापदण्डभित्र हामीले काम गरेका छौँ।
हजुर।
र सायद अहिले कोभिडकै कुरा हेऱ्यो भने हाम्रोमा डबल क्याबिन मात्रै छन्, एट्याच बाथरुम छन्, तातो चिसो पानी हाम्रोमा छ, अनि बिरामीहरूलाई हामीले 4 पटक खाना खुवाउने व्यवस्था गरेका छौँ। हाम्रो भित्रै डाक्टरहरू बस्नुहुन्छ, अनि नर्सहरू हाम्रो भित्रै बस्नुहुन्छ, हेल्परहरू हाम्रो भित्रै बस्नुहुन्छ। उहाँहरूलाई पनि छुट्टै हामी उहीसँगै खाना खुवाउँछौँ। उहाँहरू सँगै बसेर 24 घन्टा सेवा दिइरहनु भएको छ। र हामीसँग लगभग भदौ 15 गतेबाट हामीले स्टार्ट गऱ्यौँ। त्यो मध्ये अहिलेसम्म आएको बिरामीहरूमध्ये 126 जना राम्रो भएर जानुभयो। हामीले आइसियु र भेन्टिलेटर सञ्चालनमा ल्याएका छैनौँ। हामीसँग अक्सिजनको व्यवस्था छ। अक्सिजन र एन्टिबायोटिकमा लगाएर ठिक हुने बिरामीहरूलाई हामीले राख्छौँ र अन्तिम अवस्था त्यस्तो किसिमको देखियो भने मन्त्रालयसँगकै सहकार्यमा फलानु बिरामीलाई यो कन्डिसन छ र उहाँलाई कहाँ रेफर गर्ने भनेर हामीले अनुमतिकै आधारमा उहाँहरूको सहमतिमा उहाँहरूले नै सपोर्ट गर्नुहुन्छ र विभिन्न आइसियु भएको ठाउँहरूमा रेफर गर्नुहुन्छ। त्यो पनि एकदम कम भएको छ। अहिलेको लगभग एक महिनाभित्र हामीसँग अहिले पनि 60 जना जति बिरामी एडमिट हुनुहुन्छ र त्यो भित्रमध्ये हामीले 4 जनालाई रेफर गऱ्यौँ आजसम्म।
हजुर, कोरोनाको सङ्क्रमण अहिले चाहिँ कस्तो अवस्थामा तपाईँ पाउनुभएको छ?
कोरोनाको सङ्क्रमणमा कतिपय कुराहरू लापरवाहीकै छन्, लापरवाहीकै कारणले फैलिएको देखियो र अलिकति यसमा नेपाल सरकारको जुन टेस्ट गरिने ठाउँहरू छन् त्यो ठाउँहरूमा एउटै काम गर्नुपर्ने मैले धेरैको देखेँ। अब मोबाइलमा पोजिटिभ नेगेटिभको कुरा आउँछ। नेपालमा धेरै इङ्ग्लिस नपढेको आमाहरू, बुवाहरू, बच्चा बच्चीहरू, कृषकहरू पनि हुनुहुन्छ। अहिले मलाई भएको अनुभवको कुरा गर्दैछु मैले। र उहाँहरूको मोबाइलमा आयो तर कति पर्सेन्टलाई पोजिटिभ कति पर्सेन्टलाई नेगेटिभ भन्ने पनि आएन र उहाँहरू पढ्न पनि नसक्ने अवस्थाको देखिनुभयो। अस्ति एकजना भाइ आउनुभयो ड्राइभर, उहाँको मोबाइलमा एक हप्ता अगाडि पोजिटिभ भनेर पठाएको छ स्वास्थ्य केन्द्रीय ल्याबले, तर उहाँले त्यो पढ्न सक्नु भएन। अनि उहाँलाई अलिकति अब सिम्टमहरू आयो, सिम्टमहरू आएपछि यहाँ आउनुभयो। हाम्रो डाक्टर साहबले हेरिसकेपछि मोबाइलमा हेर्दाखेरि उहाँको रिपोर्ट चाहिँ पोजिटिभ आएको एक हप्ता अगाडि आएको छ। उहाँले हेर्नु भएन। उहाँलाई सोध्यौँ हामी, उहाँ इङ्ग्लिस आउँदैन, अब इङ्ग्लिसमा आएको छ रिपोर्ट होइन। अब त्यो नभएपछि यो कारणले पनि उहाँ त घरमा बस्नुभयो, उहाँको घरको परिवारहरू सबैलाई पनि आयो। पछि हामीले बोलायौँ, टेस्ट पनि गरिदियौँ। त्यो टेस्ट गर्दाखेरि भाग्यवश पोजिटिभ आएन सन्तानहरू, किनकि उहाँ बिहानै उठ्ने, बाहिरै जाने, राति गएर छुट्टै सुत्नु हुँदो रहेछ, त्यो चाहिँ ठिकै गर्नुभएको रहेछ। त्यसैले यो अलिकति हाम्रो पनि असक्षमता, समाजले पनि बुझ्नको कमजोरी, कमी कमजोरी, सरकारका पनि कमी कमजोरीले गर्दा पनि बढी बढ्यो भन्ने मैले अनुभव गरेको छु।
कोरोनाको सङ्क्रमणहरूलाई हेर्दाखेरि युवाहरूलाई भन्दा पनि बच्चाहरू र बुढापाकाहरूमा चाहिँ धेरै जोखिम हुने रहेछ। यी समुदायको लागि चाहिँ हाम्रो जनमैत्री हस्पिटलले कस्तो काम गरिरहेको छ?
होइन, हामी कहाँ आउने बिरामीहरू हेऱ्यो भने एकजना 89 वर्षको आमा आउनुभयो, उहाँ पनि 14 दिन बसेर ठिकै भएर जानुभयो। र मलाई लाग्छ अहिले हामीलाई एकदम कम उमेरको स्टाफहरू हुनुहुन्छ, भनेको मतलब हाम्रा बिरामीहरू। अब अहिले हेर्ने हो भने वीर हस्पिटल पनि कोभिड हस्पिटल हो। अहिले वीर हस्पिटलकै नर्सहरू अहिले पनि 9 जना हुनुहुन्छ हाम्रो माथि। वीर हस्पिटलको डाक्टर साहबहरू पनि हामी कहाँ आएर बस्नुभयो। उहाँहरूले सबै त्यहाँको स्टाफलाई सकभर रेफर यहीँ गर्नुहुन्छ, किनकि यहाँ सुविधा सम्पन्न छ, हाम्रो हस्पिटलमा यो छैन भन्ने हिसाबले बस्नु भएको छ। र उमेर हदलाई त्यति बढी देखिएन। र डब्लुएचओको भनाइ के छ भन्दा सबभन्दा बढी चाहिँ गर्भवती, बच्चा, र चाहिँ बुढाबुढी भन्ने आएको छ। बिरामीको मात्रा हेऱ्यो भने त्यो छैन, कम छ। अहिलेको उमेरको हेऱ्यो भने पनि लगभग 20 वर्षदेखि 60 वर्षकै बिरामीहरू हुनुहुन्छ, 60 जना अहिले हामीसँग होइन। प्रहरीको इन्सपेक्टरहरू पनि हुनुहुन्छ अहिले हामीसँग, यही माथि सबै आउनु भएको छ। हामीले के गरेका छौँ भने सकभर हामीले अलिकति हामी कम्युनिटी बेसमा काम गर्ने टिम छौँ, यो हस्पिटल काम गर्नेहरू, र हामी सबै साथीहरूको सल्लाह पनि के भयो भन्दा कम्युनिटी बेसमा अलिकति बढी सहयोग नै गरौँ भनेर हामीले दिनको 4 पटक खानाको व्यवस्था बिरामीहरूलाई, अनि तातो पानीको व्यवस्था, नुहाउने व्यवस्था र सिस्टरहरूलाई पनि हामीले के गर्छौँ भन्दा त्यहीँ राख्छौँ, 15 दिनमा चेन्ज गर्छौँ। डक्टरहरू त्यहीँ बस्नुहुन्छ 24 घन्टाभित्रै, विज्ञहरू बिहान साँझ आउनुहुन्छ, मेडिकल अफिसरहरू भित्र ड्युटी गर्नुहुन्छ। प्रत्येक केसको रिपोर्टहरू विज्ञहरू बिहान साँझ आएर हेरेपछि अनि त्यो आधारमा मेडिसिनहरू पनि चलाएर हामीले अहिलेसम्म हाम्रोमा त्यस्तो दुर्घटना भनौँ न कसैको डेथ पनि भएको छैन। परमेश्वरसँग पनि मेरो यही अनुरोध छ, हे भगवान् मेरो हस्पिटलमा कोही पनि मरेर बाहिर लानु नपरोस् भनेर अनुरोध गरेको छु मैले बिहान साँझ आत्मादेखि नै।
हजुर, एउटा के सुन्नमा आएको छ भन्दाखेरि जनमैत्री हस्पिटलले चाहिँ अलिकति क्रिटिकल केसहरू चाहिँ लिँदैन, अझ भनौँ बुढाबुढीहरूलाई चाहिँ भर्ना लिन मान्दैन भन्ने पनि सुनिन आएको छ। यो चाहिँ कतिको सत्य हो?
यसमा मैले सुरुमा पनि दुईटा टेलिभिजनहरूले जस्तो प्राइममा, त्यस पछाडि गएर स्वास्थ्य मन्त्रालयमा, त्यस पछाडि गएर कान्तिपुरमा पनि सरहरूले सायद मलाई नचिनेको भएर होला मैले त्यसमा स्पष्ट कुरा राखेको छु। आइसियु र भेन्टिलेटर अहिले मसँग छैन र म चलाउँदिनँ, त्योभन्दा तलको केसहरू मात्रै मलाई रेफर गरिदिनुहोस् भनेर मन्त्रालयको प्रमुखहरूसँग पनि मैले यही कुरा राखेको हो। अहिले पनि हामीसँग एक्सपर्ट सामानहरू नभएको कारणले त्यसमा लगेको छैन। मैले आइसियु र भेन्टिलेटर सञ्चालनमा छैन।
अब
आइसियुमा पुराना केही मेसिनहरू छन्, ती मेसिनहरू पनि मैले बायोमेट्रिकलाई सबै देखाएँ, त्यति ह्याप्पी हुने टाइपको आएन। एनेस्थेसिस डाक्टर साहबहरूले हेरेपछि उहाँ र भाइरोलोजिस्ट डाक्टर साहबहरूले त्यो सबै हेर्दाखेरि यी मेसिनले धोका दिन सक्छन् भनिसकेपछि किन रिस्क लिने त अनावश्यक भनेर मैले चलाएको छैन। र बजारमा त्यो भेन्टिलेटरलाई उसलाई चाहिने सामानहरू नयाँ खोज्दा पाइएनन्। अहिले पनि मैले प्रयास गरिरहेको छु र पाइएको छैन। हामीले विदेशमा अर्डर गरेका छौँ, त्यो आयो भने सञ्चालनमा आउँछ। हामीसँग मेन पावरको प्रब्लम छैन।
कहिलेसम्म चाहिँ सञ्चालनमा आउँछ होला? किनभने अहिले त दिनानुदिन कोरोना सङ्क्रमण त बढिरहेको छ।
होइन, आइसियु र उसलाई मैले त्यति ठुलो प्राथमिकतामा राखेको छैन सर, किनकि अर्डर गरेको छ जर्मनमा, जर्मनबाट सामान नआइकन हाम्रो पनि त्यहाँ लगानी भइसक्यो। सामानै नआइकन यो गर्छु र त्यो गर्छु भनेर धोका दिन जरुरी छैन। त्यसैले आफूले जे सकिन्छ त्यो कुरो पहिले बोलिदिएको।
सामान्यतया अहिले एकजना आइसोलेसन बस्न आएको मान्छेहरू चाहिँ उसले चाहिँ दिनको चाहिँ कति खर्च गर्नुपर्छ यदि हाम्रो यो हस्पिटलमा?
यस्तो छ सर, अब सरकारले तोकेर नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अथवा विभिन्न हस्पिटलहरूले पनि स्वास्थ्य मन्त्रालयको कोअर्डिनेसनमा पठाउनु भयो भने सरकारले हामीलाई केही रकम दिने भनेको छ। सरहरूलाई म प्रश्न भनिदिउँ, जनरली उसलाई दिनमा खाना खुवाएर तातो चिसो पानीको व्यवस्था सबै गर्यो राम्रोसँग भने 3500 रुपियाँ दिने कुरा हो। र मैले त अहिलेसम्म पाएको छैन, एक महिना भयो मैले सञ्चालनमा ल्याएको, सरकारमा निवेदन पनि गरेको छु। यहाँ त दैनिक अब पिपी नलाइकन स्टाफहरू पनि जानु हुँदैन, प्रत्येक एउटा बिरामी छुने बित्तिकै ग्लोभ्स फ्याँक्नुपर्ने हुन्छ, खर्च बढी छ अहिले। हस्पिटलहरूको खर्च चाहिँ बढी नै आउँछ, किनकि हाम्रा स्टाफहरू पनि त सुरक्षित हुनु पर्यो, बिरामी पनि।
होइन, भनेपछि सामान्यतया चाहिँ आफैले खर्च गरिराख्नु भएको छ हिसाबले हजुरले भन्नु।
अहिलेसम्म हामी गरेका छौँ। नेपाल सरकारले हामीलाई दिने भनेको हो, स्वास्थ्य मन्त्रालयले सायद दिनुहुन्छ, समय महिना नपुगेर पनि होला, पेस्कीको रूपमा माग पनि गरेको छु, दिनुहुन्छ। सरकारले व्यवस्था दिनु पऱ्यो भने ढिलो चाँडो।
अनि एउटा जन्म।
एकजना बिरामी भर्ना भएकोले चाहिँ हाम्रो हस्पिटलमा चाहिँ कति तिर्नुपर्ने हुन्छ?
एक दिनको 3500 रुपियाँ।
बिरामीले तिर्नुपर्ने?
हजुर, भनेको मतलब सरकारको थ्रु आएको कारणले सरकारले नै दिने हो, हामीलाई बिरामीले दिनु पर्दैन।
हजुर हजुर।
उहाँहरूलाई खाना खुवाउने पुरै जिम्मेवारी हामीले लिनु पर्यो, अरू रेखदेख हेरचाह सबै कुराहरू हाम्रै हातमा रह्यो। हामीले पाउने 3500 रुपियाँ। र अक्सिजनमा प्रयोग हुनुपर्ने, जसलाई अक्सिजन प्रयोग गर्नुपर्छ, हामीसँग अक्सिजन फुल अक्सिजनमा छ र एक्स्ट्रा पनि हामीले राखेका छौँ। बिरामीहरूको हार्टमा प्रब्लम आयो, अलिकति सास लिन अप्ठ्यारो भयो भने हाम्रो अक्सिजनमा पनि अहिले 20-22 जना अक्सिजनमै हुनुहुन्छ। अक्सिजनमा राख्ने बिरामीहरूको छुट्टै रकम सरकारले दिने भनेको छ। हामीले फलानु फलानु बिरामी अक्सिजनमा छ भनेर रेकर्ड गरेका छौँ।
तिनवटा रेट राख्नुभएको छ नेपाल सरकारले, तिनवटा रेट राखेको छ। एउटा जनरल बेडमा, जनरल होइन केबिनमै बस्नेको पनि हामीले 35मै गरेका छौँ र अक्सिजनमा राख्नुपर्नेहरूको जनरलमा पनि अक्सिजन छ, क्याबिनमा पनि छ, त्यसको 7,000को दरले दिने भनेको छ सरकारले। र आइसियु र भेन्टिलेटरमा राख्यो भने 15,000 दिने भनेर सरकारको नियम हो। यो सबै हस्पिटलमा एउटै रेट हो। यो प्राइभेट हस्पिटलहरूले म्याक्सिमम् धेरै लिएको रेकर्डहरू आएको छ। र अहिले अलिकति के गरिदियो भन्दाखेरि प्राइभेट हस्पिटलहरूले धेरैले धेरै पैसा लिएर बिरामीलाई राखिदिने, उसको पैसा सकिएपछि रेफर गर्ने भइसकेपछि मैले मन्त्रालयमा गएर पनि अनुरोध गरेँ, सर यो प्राइभेट हस्पिटलहरूलाई सरले अलिकति मन्त्रालयले कन्ट्रोल गर्नु पर्यो र यसरी बिरामीहरूलाई अन्तिम अवस्था बनाएर जतापाई रेफर गरिदिने कार्यक्रमलाई रोकिदिनु पर्यो भनेर अस्ति सरसल्लाह पनि भयो। नेपाल सरकार पनि त्यसमा लागेको छ अहिले।
भनेपछि अहिले यहाँ भएको बिरामीहरूले चाहिँ एउटा निःशुल्क उपचार पाइरहेको जस्तै भइरहेछ होइन?
हो हो हो। र हामीले अर्को पनि एउटा काम गरेका छौँ, जस्तो बिरामीहरूलाई 10 दिन सुतिसकेपछि सरकारले पठाएको पनि हामीले सरकारलाई नै चिठी लेख्यौँ गरिदेऊ भनेर, हामीले गरिदिन सक्दैनौँ भिडभाड छ भनेर सरकारले नगरिदिइसकेपछि सरकारले तोकेको 2000 रुपियाँ रकमसम्म PCR गर्ने भनेर सरकारले तोक्यो। तर प्राइभेटले अहिले पनि 3800 7900 रुपियाँ लिने भनेर सरकारसँगै जिद्दी गरेर चलाइरहेका छन्। तर म एउटा प्राइभेट हस्पिटल प्राइभेट ल्याबसँग सरकारबाट अनुमति प्राप्त ल्याबसँग मैले सम्झौता गरेँ। उहाँले 2000मै चेक गरिदिन्छु भनिसकेपछि, किनकि 10 दिनमा मेरो स्टाफहरूको पनि टेस्ट गर्नुपर्छ र हाम्रा बिरामीहरूको पनि डिस्चार्ज हुनेहरूको गर्नुपर्ने हुन्छ। कसैको घरमा डेरा गएर बसिरहनु भएको हुन्छ, यहाँबाट जाँदाखेरि त्यही चिज पाउनु भएन अथवा घरबेटीले सोध्नुभयो भने म यति दिन हस्पिटल बसेँ र मेरो नेगेटिभ आएर आएँ भनेपछि स्वागतका साथ राखिन्छ, नत्र परिवारभित्र पनि अलिकति कन्फ्युज छ। श्रीमानले पनि घर श्रीमती राख्नु भएको छ हस्पिटल पनि घर जाँदा क्वेसन गर्नुहुन्छ। त्यसैले टेस्ट गर्ने विषयलाई अगाडि सारेर मैले 2000 त्यो लिने र एकजना स्टाफ छुट्टै राखिदिनु पर्ने हुँदा उहाँलाई 100 रुपियाँ स्वाब कलेक्सन गर्नलाई ल्याबबाट त आइदिनु भएन, अनि फेरि एउटा एक्सपर्ट मान्छेलाई ल्याएर पर हेड 100 रुपिज उठाएर 2100 रुपियाँ लिने, बिहानमा स्वाब कलेक्सन गरिदिने, अनि दिनमा लगेर उहाँ 10 बजे हामीले पठाउँछौँ, 7 घन्टा त्यो टेस्टिङमा लाग्छ, अर्को दिन रिपोर्ट आउँछ, हामीले अर्को दिन चाहिँ उहाँहरूलाई यहाँ सुतेको बिरामीहरूको पनि रिपोर्ट लिएर पठाइदिन्छौँ। 10 दिनमा डिस्चार्ज गर्न सकिन्छ। पोजिटिभ आयो 10 दिनमा पनि भने 14 दिनै राख्नुपर्छ, नेगेटिभ आयो भने 10 दिनको दिन उहाँहरूलाई हामीले रेफर गरिदिन्छौँ, घरमा पठाइदिन्छौँ, हामीले डिस्चार्ज स्लिप दिन्छौँ, रिपोर्ट दिन्छौँ, उहाँहरू घर जानुहुन्छ। र हामीकोमा टेस्ट गरेर पोजिटिभ देखिने साथीहरूलाई हामीले रिपोर्ट आउने बित्तिकै काउन्सिलिङ गर्छौँ। उहाँहरू घरमा पनि बस्न सक्नुहुन्छ, आफ्नो घरमा आफूलाई सिङ्गल बस्ने रुम छ, कसैसँग टच हुनु पर्दैन, टोयलेट त्यसरी सेपरेटली गर्न सक्नुहुन्छ भने उहाँलाई घरै बस्नुहोस् भन्छौँ हामीले। र होइन मेरो त्यस्तो व्यवस्था केही पनि छैन भन्नुहुन्छ भने यहाँ बस्नुहुन्छ। त्यसमा अब कतिपयहरू साह्रै नाजुक अवस्था कस्तो छ हेरेका पनि हुन्छौँ, त्यसमा पनि हामीले सक्ने कन्सिडर गर्छौँ, नत्र 3500 लिने गरी हामीले गरेका छौँ।
ए, तपाईँ रिफर गरिएको, सरकारबाट रिफर गरेको बाहेकका नयाँ बिरामी यहीँ आए, यहीँ आउने बिरामीहरूलाई उहाँहरूलाई नि 3500।
नयाँ बिरामीहरूले पेड गर्नु पर्यो नि त, यहाँ आउनुहुन्छ, उहाँहरूलाई हामीले क्याबिन दिन्छौँ, क्याबिनमा डबल बेड छ, एटेच बाथरुम छ, हाम्रो सरसफाइ गर्ने सबै भित्रै हुनुहुन्छ, सिस्टरहरूले बिहान दिउँसो साँझ रिपोर्टहरू सबै कलेक्सन गर्नुहुन्छ, टेस्ट गर्नुहुन्छ, फिभरहरू सबै लिनुहुन्छ, डक्टरहरूले बिहान र साँझ उहाँहरूको टेस्ट गर्नुहुन्छ, उहाँहरू पनि सँगै बस्नुहुन्छ त्यहीँ, हामीले बाहिर आउनु उहाँहरूलाई पनि दिँदैनौँ, हाम्रो स्टाफहरू सँगै बस्नुहुन्छ, खाना त्यहीँ खानुहुन्छ बिरामीहरूसँगै, चारैपटक खाना त्यहाँ लगिदिन्छ, हाम्रो यता बनाउँछौँ, खाना खुवाउने मान्छे पनि सिङ्गल त्यहीँ बस्नु भएको छ। अब त्यस्तोमा हजुरहरू नजानुहोस् भन्ने मेरो अनुरोध हो, गएर हेर्न पनि सक्ने अवस्था हो। तर किन भन्दा सानो कुराले किन दुःख पाउने सबैले भन्ने पनि प्रश्न रहन्छ होइन र?
होइन।
त्यो हिसाबले त्यसरी गरौँ भनेका छौँ। र सेवा अहिले सरहरू यो हस्पिटल पनि एकचोटि हेरेर हेर्न सक्नुहुन्छ, अन्य ठाउँमा पनि गएर हेर्नुभयो भने अब अहिले जस्तो आयुर्वेदमा पठाउनु भएको छ, 40 जना एउटै लाइनमा सुत्या हुन्छ क्या, एकै ठाउँमा एउटै रुममा, जनरल बेडमा एकै ठाउँमा। हाम्रोमा त डबल बेडमा एट्याच बाथरुममा। अहिलेको आइसोलेसनको कुरा गर्नुहुन्छ नेपालमा भने सरकारले तोकेको आइसोलेसनमा यत्तिको अपडेट भएको कुनै पनि छैन। हामीले प्राइभेटबाट आउनेहरूसँग त्यही रेटमा सरकारले दिएको भन्दा हामी 1 रुपियाँ पनि बढी लिँदैनौँ, त्यही सेवा दिएर राख्छौँ।
चल्न त हामी पनि पऱ्यो, स्टाफहरूलाई डबल दिनुपर्ने हुन्छ। दिनमै एकजनालाई हेर्नुहुन्छ भने कति खर्च छ, कति खर्च छ है सर,